Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल फागुन 8 गते बिहिबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले एमाले शर्त नराखी सरकारमा आउनुपर्ने प्रधानमन्त्री कोइरालाको भनाई, गृहमा काङ्ग्रेस र एमाले बीच अझै कुरा मिलेन, विकासका लागि छुट्याइएको खर्च न्यून मात्र कार्यान्वयन भयो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। एमाले शर्त नराखी आउनुपर्छ कोइराला शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रधानमन्त्री सुशील कोइरालाले सत्ता साझेदार दल नेकपा एमाले बिना शर्त सरकारमा आउनुपर्ने बताएका छन्। प्रधानमन्त्री निर्वाचनमा कोइरालालाई समर्थन गरेको दोस्रो ठूलो दल एमाले गृह मन्त्रालय नदिएसम्म सरकारमा सहभागी नहुने अडानमा कायमै छ। नेकपा एमालेलाई म तत्काल सरकारमा आउन आग्रह गर्छु, कोइरालाले बुधबार अन्नपूर्णसँग भने, एमालेको कुनै किसिमको शर्त नराखी सरकारमा आउनुपर्छ। काङ्ग्रेस र एमाले सहित साना दलको समर्थनमा माघ 27 गते प्रधानमन्त्री बनेका कोइरालाले एमालेसँगको विवादका कारण मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। एमाले सातबुँदे सहमति बाहेक पार्टीलाई गृह मन्त्रालय दिनुपर्ने बताउँदै आएको छ भने काङ्ग्रेसले गृह दिने सहमति नभएको दावी गर्दै आएको छ। यही कारण एमाले प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रम बहिष्कार गरेको थियो। सोही पत्रिकाले 12 सभासदलाई चीन भ्रमण गराउँदै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गृहको निकास अझै निस्केन शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, गृह मन्त्रालयबारे काङ्ग्रेस एमालेका शीर्ष नेताहरूबीच बुधबार छुट्टा छुट्टै भेटवार्ता भए पनि निकास निस्कन सकेन। काङ्ग्रेसले गृह नदिने र एमाले गृह नपाए सरकारमा नजाने अडान राखेपछि कुरो नमिलेको हो। अनौपचारिक छलफलका लागि बिना विभागीय मन्त्री रामशरण महत एमाले संसदीय दलका नेता केपी ओलीलाई भेट्न उनकै निवास बालकोट पुगेका थिए। एमाले महासचिव ईश्वर पोखरेललाई प्रधानमन्त्री सुशील कोइरालाले आफ्नै निवासमा छलफल गर्न बोलाएका थिए। स्रोतका अनुसार कोइरालाले गृह छाड्न नसकिने जवाफ पोखरेललाई दिएका थिए भने मन्त्री महत मार्फत ओलीलाई पनि त्यही सन्देश पठाएका थिए। संविधान जारी पछि मैले छाडिदिने हो, अहिले प्रधानमन्त्रीय पद्धति बस्यो भने पछि आउनेलाई सजिलो हुन्छ, कोइरालाको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, म खेल्न जान्दिन, प्रधानमन्त्रीय पद्धति बसोस् भन्ने जोड हो। महतसँग ओलीले सातबुँदे सहमतिका बेलामा भएका कुराहरू जस्ताको तस्तै कार्यान्वयन हुनुपर्ने बताएका थिए। उनले लिखित र अलिखित दुवै खालका सहमति कार्यान्वयन भए मात्र सरकारमा जाने जवाफ दिएका छन्। समान हैसियतका दल भएकाले सम्मानजनक अवस्था नभएको स्थितिमा सरकारमा जाने अवस्था आउँदैन। एमाले पोलिट ब्युरो सदस्य प्रदीप गेवालीले भने, एमाले स्थायी समितिले नै सहमति कार्यान्वयन नहुँदासम्म सरकारमा नजाने औपचारिक निर्णय गरेको छ। उक्त निर्णयमा कुनै हालतमा पुनर्विचार नगर्ने एमाले नेताहरूले बताएका छन्। सहकार्य र समझदारी अपरिहार्य सभामुख नेम्बाङ शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङले अबको 11 महिनाभित्र नयाँ संविधान जारी गर्ने गरी कार्यतालिका निर्माणमा लाग्ने बताउनु भएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले नवनिर्वाचित सभाध्यक्ष नेम्बाङलाई पद तथा गोपनीयताको शपथ गराउनु भए लगत्तै कार्यभार सम्हाल्न सिंहदरबार स्थित कार्यकक्षमा पुग्नुभएका अध्यक्ष नेम्बाङले पत्रकारहरूसँग त्यस्तो बताउनु भएको हो। नयाँ संविधान जारी गर्नका लागि दलीय एकता, सहकार्य र समझदारी अपरिहार्य रहेको पनि उहाँले प्रस्ट्याउनुभयो। विगतमा सहमतिको प्रयास मात्रै गर्दा संविधान निर्माण नभएको बताउँदै अध्यक्ष नेम्बाङले यसपटक सहमति नबने प्रक्रियामै गएर भए पनि वर्ष दिनमै नयाँ संविधान जारी हुने विश्वास व्यक्त गर्नुभयो। तर प्रक्रियामा जान पनि दलीय सहमति र समझदारी आवश्यक पर्ने उहाँले प्रस्ट्याउनुभयो। संविधान निर्माणको नियमित कार्यतालिका निर्माणका लागि चाँडै गृहकार्य सुरु गर्ने उहाँले बताउनुभयो। महिला हिंसा बढ्यो शीर्षकको समाचारमा नागरिक लेख्छ, राजधानीको स्वयम्भू बस्ने 40 वर्षीय प्रमिला शाक्यलाई बोक्सीको आरोप लगाउँदै उनकै पति लगायत परिवारका अरू सदस्यले 9 वर्षदेखि शारीरिक यातना दिँदै आएका थिए। पीडितको जाहेरीका आधारमा प्रहरीले गएको साउन 17 गते उनका पति विश्वरत्न लगायतलाई पक्राउ गर्यो। पीडित प्रमिलाले आफूलाई बोक्सीको आरोपमा मासु पेल्ने, झिरले जिब्रो डाम्ने, खुर्सानीको धुलो नाकमा घुसाइदिने, कुटपिट गर्ने जस्ता अमानवीय व्यवहार गरिँदै आएको बताएकी छन्। सुस्त मनस्थितिको छोरा जन्माएको न्युमा बोक्सीको आरोप लगाइएको पीडित पक्षको भनाइ छ। जिल्ला अदालतले आरोपितलाई धरौटीमा छाडेको छ। प्रमिला हाल काठमाडौँ 12 लगन स्थित माइतमै बसिरहेकी छन्। 7 महिना अघि राजधानीमै भएको यो घटनाले नेपाली समाजमा महिलामाथिको हिंसा र त्यसमा पनि घरेलु हिंसाको विकराल स्थिति उजागर गर्छ। मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाको अभिलेख राख्ने अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको अध्ययनले यस वर्ष विगतको तुलनामा महिलामाथि हुने घरेलु हिंसा बढेको पाइएको छ। इन्सेकले बुधबार सार्वजनिक गरेको मानवाधिकार वर्ष पुस्तक 2014 का अनुसार यस वर्ष महिला अधिकार हननका घटना मात्र 2348 छन्। अघिल्लो वर्ष यो 910 रहेको थियो। 7 महिनामा जम्मा 17% विकास खर्च शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, आर्थिक वर्ष सुरु भएको 7 महिना बितिसक्दा पनि मुलुकको विकास बजेट जम्मा 17% मात्र खर्च भएको छ। नेपाल राष्ट्र बैंकको एक तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको फागुन 2 गतेसम्ममा विकास बजेट 14 अर्ब 94 करोड खर्च भएको छ। यो कुल बजेटको 17.56% हो। सरकारले चालु आर्थिक वर्षका लागि विकास बजेटतर्फ 85 अर्ब 10 करोड रुपैयाँ विनियोजन गरेको छ। उक्त तथ्याङ्क अनुसार यस अवधिमा कुल 1 खर्ब 83 अर्ब 45 करोड रुपैयाँ बजेटरी खर्च भएको छ। यो रकम कुल बजेटको 35.47% हो। यस वर्ष कुल बजेट 5 खर्ब 17 अर्बको रहेको छ। यसमध्ये वित्तीय स्रोत व्यवस्थापनतर्फ 15 अर्ब 57 करोड खर्च भएको छ। यो रकम कुल बजेटको 19.78% हो। यसतर्फ 78 अर्ब रुपैयाँ रकम विनियोजन भएको छ। इन्टरपोलको रेड कर्नर नोटिसमा 81 नेपाली शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, नेपालसहित विभिन्न मुलुकका 81 जना नेपाली नागरिकलाई मोस्ट वान्टेड सूचीमा राखी इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको छ। नेपाल प्रहरीले जारी गरेको रेड कर्नर नोटिसमा वैदेशिक ठगी, हत्या, अपहरण, जाली नोट कारोबार, वन्यजन्तु तस्करी लगायतका मुद्दाका अपराधीको सूची छ, जसमा नेपालभित्र नै अपराध गरेपछि रेड कर्नर नोटिस जारी भएका नेपालीको संख्या मात्र 16 पुगेको छ। बाँकी 65 जना नेपाली भने अन्य मुलुकमा अपराध गरेर फरार भएपछि रेड कर्नर नोटिस जारी भएको हो। नेपालमा अपराध गरेर फरार रहेका 3 विदेशी नागरिकलाई समेत नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको छ। ठगी गरी फरार रहेका भारतीय नागरिक हल्दिया राहुल, वन्यजन्तु तस्करीमा संलग्न अमेरिकन नागरिक इयान वाकर र जाली नोटको कारोबारमा सजाय काटिरहेका बेला अस्पताल जाने बहानामा फरार भएका पाकिस्तानी नागरिक मोहम्मद जमिम रहेका छन्। त्यसैगरी भारतमा अपराध गरी फरार रहेका 23 नेपाली विरुद्ध भारतीय इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको छ। भारतले चोरी, डाका, ठगी र हत्या आरोपमा नोटिस जारी गरेको हो। विभिन्न देशमा अपराध गरी फरार रहेका अपराधी विरुद्ध सोही देशमा रहेका इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्ने गरेको छ। बादल र विप्लवको चेपुवामा वैद्य शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, आगामी जेठमा राष्ट्रिय सम्मेलन गरेर नयाँ कार्यदिशा निर्माणको तयारीमा रहेको नेकपा माओवादीका पार्टी अध्यक्ष मोहन वैद्य किरण दबावमा परेका छन्। महासचिव रामबहादुर थापा बादल र सचिव नेत्रविक्रम चन्द विप्लव फरक फरक कार्यदिशाको पक्षमा देखिएपछि अध्यक्ष किरण अप्ठ्यारोमा परेका हुन्। मङ्सिर अन्तिम साता बसेको माओवादी केन्द्रीय समिति बैठकले पुस 2069मा सम्पन्न महाधिवेशनले पारित गरेको जनयुद्धको जगमा जनविद्रोहको कार्यदिशा अस्पष्ट भएको निष्कर्ष निकालेर कार्यदिशा समृद्ध गर्न जेठमा राष्ट्रिय सम्मेलन बोलाइएको छ। राष्ट्रिय सम्मेलनका लागि पार्टीको तल्लो तहमा छलफल समेत सुरु भइसकेको छ। जिल्ला तथा गाउँ तहमा भएका कार्यदिशा सम्बन्धी छलफलमा महासचिव बादल र सचिव विप्लवले फरक फरक कार्यदिशाको वकालत गरिरहेका छन्। अध्यक्ष किरण र उनी पक्षीय नेता कार्यकर्ता भने दुवै कार्यदिशाबारे मौन छन्। सोही पत्रिकाले अबका 4 विकल्प, सुशीललाई माधव नेपालको सन्देश शीर्षकका समाचारका साथै शिवपुरीमा ध्यान गर्दै पूर्व राजा रानी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.